नमो नारायण, हरे कृष्ण, राधे राधे। अबको आधा वर्ष कस्तो रहनेवाला छ त मेष राशिका लागि? आधा वर्ष यानि कि 6 महिना, यस बीचमा हुने ठूला र महत्त्वपूर्ण मानिएका ग्रहको परिवर्तन मेष राशिको जिन्दगीमा कति शुभ र कति अशुभ रहनेवाला छ त डिटेलमा चर्चा हुनेछ आजको भिडियोमा। शनि ग्रह मार्गीबाट वक्री हुँदैछन्, देवताका गुरु बृहस्पति पनि वक्री हुँदैछन्। बृहस्पति राशि परिवर्तन पनि गर्दैछन् केही समयका लागि। अतिचारी भएर कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछन् फेरि केही समयका लागि। पुरा आधा वर्षको अर्धवार्षिक राशिफल बताउने छु आज मेष राशिका लागि। ग्रहको परिवर्तन यो 6 महिनाको बीचमा कुन स्थानबाट कुन स्थानमा प्रवेश गर्नेछन् म त्यो सबै बताउने छु। के कस्तो स्थिति बन्नेछ तपाईको जिन्दगीमा र तपाईलाई साढे सातीको पहिलो चरण पनि चलिरहेको छ, शनिको साढे सातीको पहिलो चरण छ तपाईलाई त। र यही 12औं घरमा शनि ग्रह मार्गीबाट वक्री हुँदैछन् श्रावणको 11 गते र श्रावण 11 देखि मङ्सिरको 10-11 सम्म वक्री रहनेछन्। सबै जानकारीहरू म तपाईलाई सर्टकटमा दिने प्रयास गर्नेछु। अबको 6 महिना कसरी बित्दैछ, के उपाय गर्ने, सबै कुराहरू डिटेलमा आउनेछ। आउने सबैभन्दा पहिले राशिफल यो 83 साल असार मध्येदेखि 2083 साल पौष मध्यसम्मको समयलाई आधार बनाएर मैले चार्ट तयार गरेर पुरा अर्धवार्षिक राशिफल तपाईँका लागि प्रस्तुत गरेको छु। पहिले यो मध्य असारको ग्रहको स्थिति बताउँछु, त्यसपछि कुरा अगाडि बढाउँला। तपाईँको द्वितीय भावमा राशि स्वामी मङ्गल विराजित हुनुहुन्छ, तृतीयमा सूर्य, बुध शुक्र बृहस्पति चतुर्थमा, पञ्चममा केतु र एकादश स्थानमा राहु बसेका छन् अनि 12औं घरमा चाहिँ शनि विराजित छन्। हेर्नुहोस्, प्रथम भावका स्वामी मङ्गल द्वितीय भावमा छन्। मङ्गल ग्रह फेरि श्रावणको 18 गते तृतीयमा प्रवेश गर्नेछन्। मङ्गल ग्रह द्वितीयमा रहुन्जेल भनेको श्रावणको 17-18 सम्म तपाईँको स्वास्थ्यका लागि लिएर कुनै पनि असजिलो अप्ठ्यारो परिस्थिति देखिँदैन, तर बाणीमा अलिकति एग्रेसन बढ्न सक्ने देखिन्छ, तपाईँमा उग्रता बढ्न सक्छ कहिलेकाहीँ। परिवारमा सानोतिनो अप्स एन्ड डाउन आउन सक्छ, मतभेद सुरु हुन सक्छ, तर तपाईँ परिवारप्रति उत्तरदायी चाहिँ रहनुहुनेछ, त्यो तपाईँको राम्रो पक्ष भयो। मङ्गल तृतीयमा गएपछि भनेको श्रावण मध्य पछाडिबाट लिएर भाद्र महिनाभरि तृतीयमा रहनेछन् भनेपछि तपाईँ चलाक चतुर बन्नुहुनेछ यो समयमा। मङ्गल साहस पराक्रम आँट हिम्मतको कारक पनि मानिन्छ मेरो प्रिय महोदय। मङ्गल तपाईँ भाद्र महिनाभर खाली बस्नुहुने छैन, आँट हिम्मत बढेर आउनेछ, केही न केही काममा पराक्रम साहस आँट आत्मविश्वास प्रस्तुत गर्नुहुनेछ हैन। तपाईँको स्टामिना, तपाईँको इनर्जी गजबको रहनेछ यो समयमा। यो समय तपाईँको अनलाइन रिलेटेड कामका लागि पनि बहुत राम्रो मानिन्छ। सोसल मिडिया युज गर्नेहरूका लागि पनि एकदम राम्रो, सोसल वर्क गर्नेहरूका लागि पनि यो समय एकदमै राम्रो देखिन्छ। मेष राशिको कुरा गर्दैछु, आधा वर्षको राशिफल प्रस्तुत गरेको छु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। फेरि मङ्गल असोजको 3 गते चतुर्थमा प्रवेश गर्नेछन् र कार्तिक 13 गतेसम्म चतुर्थ भावमा विराजित रहनेछन्। भनेपछि कार्तिक 13मा पञ्चम भावमा मङ्गल प्रवेश गरेपछि तपाईँको लभ रिलेसनलाई लिएर एकदम राम्रो समय सुरु हुनेछ। मङ्गल पञ्चममा रहँदा प्रेम सम्बन्धमा रहनेहरूका लागि सुखद समय रहनेछ। तपाईँको इनर्जी भाइब्रेसन तपाईँको बहुत सुन्दर रहनेछ, रोमान्टिकवाला टाइपको हुनेछ कि। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने पनि यो समयमा तपाईँको कुनै न कुनै सम्बन्धमा रहन सक्ने, मतलब नयाँ चिनजान दोस्तियारी बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ। त्यो कार्तिक 27 गते पछाडिको समयमा अविवाहितहरूका लागि रोमाञ्चक योग देखिन्छ, समय योग देखिन्छ। कार्तिक 27 गते अगाडि चाहिँ तपाईँ कुनै सानोतिनो कुनै विषयमा छलफल निर्णय आदि हुन सक्छ, कुनै न कुनै विषय कामका सिलसिलामा। अब यो 6 महिनामा तपाईँको स्वास्थ्य स्थिति कस्तो रहन्छ त कुरा गरौँ। असोज महिनामा जुन 2083 सालको असोज महिनाभरि तपाईँले आफ्नो पेट पाचनलाई लिएर अलिकति ध्यान दिनुहोला र फेरि मङ्सिर महिनाभरि पनि तपाईँले आफ्नो पेट रिलेटेड विषयलाई चाहिँ अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। कुन कुन महिना? असोज महिनाभरि तपाईँले आफ्नो पेट र खानपानमा अलि बढी ध्यान दिनु पर्यो हैन। खाना हुने खाना नहुने के के कुराहरू हुन्, खानपानमा उच्च सावधानी अपनाउनु पर्यो र मङ्सिर महिनाभरि पनि तपाईँले आफ्नो पेट गडबड नहोस् भन्नेमा एकदमै ध्यान पुर्याउनु पर्ने। यी दुई महिना विशेष गरी अबको 6 महिनाभित्र चाहिँ यी दुई महिना तपाईँको लागि स्वास्थ्यलाई लिएर अलिकति सावधान रहनुपर्ने समय देखिन्छ। खानपानमा ध्यान दिनुहोला। शनिको दृष्टि द्वितीय भावमा परेको छ फेरि हैन, तपाईँ कुनै यात्रा आदि हुनुहुन्छ भने विशेष गरी घाँटी गलासँग सम्बन्धित समस्या नहोस् भन्नेमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। एलर्जी इन्फेक्सन नहोस् भन्नेमा पनि तपाईँले ध्यान दिनु पर्यो हैन। ट्राभलिङ यात्रा गर्दाखेरि विशेष गरी तपाईँले ध्यान दिनु पर्यो। कफ कोल्ड फिभर जस्ता समस्याहरूले अलिकति दुःख दिन सक्छ, ज्वरो आइहाल्ने यस्ता समस्याहरूले च्याप्प समात्न सक्छ, अलिकति तपाईँले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। तपाईँलाई अर्को कुरा छाला स्किनसँग सम्बन्धित कुनै पनि समस्या हुन सक्छ, अरू त्यस्तो कुनै ठुलो समस्या छैन। शनि बाह्रौँ घरमा भएको कारणले तपाईँलाई घुँडा एङ्गल पेनहरू हुन्छ नि, हैन, चाँडो थकान महसुस हुने जस्ता समस्याहरू हैन, काम गर्न मन नलाग्ने यस्तो समस्याहरू चाहिँ हुनसक्छ। बाणीमा नियन्त्रण नहुने यस्तो समस्या पनि तपाईँलाई देखिन सक्छ कहिलेकाहीँ। यसबारेमा तपाईँले अलिकति ध्यान पुर्याउनु होला। खुट्टा पाउहरू दुख्ने हैन, पैताला पोल्ने जस्ता समस्याहरू पनि नहोस् भन्नेमा तपाईँले ध्यान दिनु पर्यो। यस्तो परिस्थिति पनि तपाईँको लागि नदेखिन अथवा देखिन नसक्ने होइन, अलिकति तपाईँले यहाँनिर ख्याल राख्नुहोला। जन्मकुण्डलीमा शनि खराब रहेछ तपाईँको भने चाहिँ यो कुरा चाहिँ प्रष्ट रूपमा तपाईँले आभास गर्नुहुन्छ, देख्नुहुन्छ, भोग्नुहुन्छ। अब यो 6 महिनामा तपाईँको पढाइ लेखाइ के कस्तो छ त? हेर्नुहोस्, पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चमेश हुन् सूर्य ग्रह। श्रावण महिनाभरि तपाईँको पढाइ लेखाइलाई लिएर एकदमै राम्रो समय देखिन्छ। विशेष गरी सूर्य पञ्चममा प्रवेश गरेपछि भनेको सिंह राशिमा सूर्य प्रवेश गरेपछि भाद्र महिनाभर तपाईँको परीक्षा एक्जामलाई लिएर राम्रो देखिन्छ। विद्यार्थी वर्गका लागि समग्रमा श्रावण र भाद्र महिना राम्रो मान्न सकिन्छ। कुनै वार्षिक परीक्षाको सिलसिलामा होला, लोकसेवा अन्तर्वार्ता, कुनै जबको इन्टरभ्यू आदिका लागि होला, यो समय तपाईँका लागि शुभकर मान्न सकिन्छ। ट्युसन, कोचिङ, एडमिसन हरेक शैक्षिक कार्यका लागि समय शुभ देखिन्छ भन्न खोजेको। फेरि तपाईँको शनि ग्रह बाह्रौँ घरमा बसेका छन्, बक्री हुँदैछन् फेरि श्रावणको 10-11 गतेतिर, फेरि तपाईँको मङ्सिरको 24-25 गतेसम्म रहनेछन् बक्री। भनेपछि शनि बक्री हुँदा कस्तो कस्तो फल मिल्छ त भन्ने तपाईँलाई कौतूहलता होला, त्यो पनि सुन्नुहोस्। शनिको साढे साती अलरेडी चलिरहेको हुँदा कुनै पनि गैर परम्परावादी काम नगर्न तपाईँलाई सुझाव छ। परिवार, समाज र कानुन विरुद्धका कुनै पनि काममा अगाडि नसर्नुहोला। फसाद आइलाग्न सक्छ तपाईँलाई, अप्ठ्यारो परिस्थिति क्रिएट हुन सक्छ तपाईँको जिन्दगीमा। नसा अम्मल कुनै त्यस्तो लतबाट तपाईँ टाढा रहन कोसिस गर्नुहोला जति सकिन्छ हैन। कर्म राम्रो गर्नुहोला। शनि बाह्रौँमा हुँदाखेरि यात्रा ट्राभल बढी गर्नुपर्छ, जहाँ तपाईँलाई थकान महसुस होस् हैन, तपाईँको माइन्ड थाक्छ, कमजोरी फिल हुन्छ, फेरि जिम्मेवारी बढी हुन्छ तपाईँको यही बेला हैन। तपाईँको जन्मकुण्डलीमा शनि खराब छ भने त यो प्रष्ट रूपमा छर्लङ्गै तपाईँले देख्नु बुझ्नुहुन्छ, महसुस गर्नुहुन्छ कि। र शनि बक्री हुँदा तपाईँको यात्रा ज्यादा पर्न सक्छ, कामको चाप बढ्न सक्छ, सरुवा ट्रान्सफर हुन सक्छ, जागिरी हुनुहुन्छ, उस्तै परि जागिरमा काम परिवर्तन हुन सक्ने सम्भावना पनि हुन्छ यो समयमा। यो तपाईँको मङ्सिरको 24-25 गतेभित्रको समयमा तपाईँको काम पेसा चेन्ज गर्न खोजिराख्नु भएको छ भने पनि यो समय तपाईँको लागि अनुकूल मान्न सकिन्छ हैन। शनिले एकादशी स्थानको पनि फल दिन्छन् बक्री हुँदाखेरि, र एकादशी स्थानमा राहु बसेका छन् फेरि, त्यो हुनाले यो समयमा कुनै न कुनै चेन्ज चाहिँ जरुर हुने सम्भावना प्रबल देखिन्छ। राहु अबको 6 महिनाभर नै तपाईँको एकादशी स्थानमै रहनेछन्। राहुले 18 महिनामा मात्रै राशि बदल्ने हुन्, अझै तपाईँको 6 महिना, अझै 6 महिना पनि राशि कुनै बदल्ने स्थिति देखिन्न। राहु एकादशी स्थानमा रहँदा सानोतिनो इन्कम बढेर जान्छ, एउटा राम्रो कुरा। कार्यस्थल चेन्ज हुन सक्छ, कुर्ची टेबल रुम केही न केही त चेन्ज हुन्छ है। उस्तै परि जागिर नोकरी चेन्ज हुने सम्भावना प्रबल हुन्छ। तपाईँले कतै लगानी गर्नुभयो हैन, पछिल्लो अब बितेका 6-7 महिना अगाडिदेखि तपाईँले कुनै त्यस्तो लगानी गर्नु भएको छ भने पनि भयो, अब छैन यदि भएको छैन भने पनि अबको 6-7 महिनाभित्र तपाईँको कहीँ न कतै सानोतिनो लगानी हुनसक्छ। शनि ग्रहको दृष्टि छैटौँमा पनि हैन, नवममा पनि दृष्टि पर्ने देखिन्छ। भनेपछि कुनै न कुनै राजनीतिक छलछाम दाउपेचमा भने तपाईँ अगाडि नसर्नु होला है, तपाईँकै नोक्सानी हानि हुने देखिन्छ फेरि यो कुरा हैन। कुनै पनि पोलिटिक्सबाट तपाईँ टाढा रहनुहोला। 2084 सालको जेठ महिनासम्म, यो त 83 साल भयो, 84 सालको जेठसम्म तपाईँले यो विषयमा ध्यान दिनुपर्ने देखिन्छ। 84को जेठबाट साढे सातीको दोस्रो फेज सुरु हुन्छ, त्यसैले भन्दैछु तबसम्म कुनै पनि पोलिटिक्सबाट तपाईँ बच्नुहोला। अर्को कुरा दाँतसँग रिलेटेड समस्या नहोस् भनेर तपाईँले ध्यान दिनुहोला। हतारमा कुनै ठुलो र महत्त्वपूर्ण काम नगर्नुहोला, कुनै पनि काम सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अब तपाईँको वैवाहिक जीवनलाई लिएर कुरा गर्ने हो भने विवाहित मेष राशीको जिन्दगी यो समयमा फेरि राम्रो रहने देखिन्छ। शुक्र निचको भए पनि केही समयका लागि शुक्र निचको रहनेछन्, तर त्यस्तो ठुलो कुनै समस्या देखिँदैन। वैवाहिक जीवन राम्रो रहनेछ। पार्टनरको साथमा कुनै घुमफिर यात्राको संयोग जुड्न सक्छ।
प्लानहरू बन्न सक्छ नयाँ कुनै। भदौ असोज कार्तिक महिनामा कुनै न कुनै त्यस्तो संयोग जोड्न सक्छ। कार्तिक 15 पछाडि, 15-16 पछाडि तपाईँको अलिकति मङ्सिरको 10-11 गतेसम्मको समयमा भने सानोतिनो मतभेद झैझगडा नहोस् भन्नेमा चाहिँ अलिकति विचार गर्नुपर्ने देखिन्छ। कार्तिक 15 अगाडि भदौ असोज र कार्तिक मध्यसम्ममा चाहिँ तपाईँको लागि त्यस्तो कुनै यात्रा, ट्राभलिङ, कुनै भ्रमण श्रमणको चाहिँ अलिकति योग देखिन्छ। त्यो चाहिँ अलिकति रोमाञ्चक समय रहने देखिन्छ। पारिवारिक सुखद समय मान्न सकिन्छ यो समयलाई लिएर भने तपाईँको कार्तिक 15-16 गते पछाडिबाट मङ्सिरको 10-11 गतेसम्मको समयमा चाहिँ सानोतिनो झैझगडा, फ्रस्ट्रेसन देखिन सक्छ, नत्र अरू चाहिँ ठिक छ। सन्तानको प्लानका लागि पनि धेरै नै राम्रो त होइन, तर ठिकै समय देखिन्छ। भाग्यका स्वामी बृहस्पति चतुर्थमा छन् र कार्तिक मध्यसम्मको समयमा एकदमै राम्रो देखिन्छ भाग्यका दृष्टिकोणले फेरि हैन। कार्तिक मध्यमा बृहस्पति पञ्चममा प्रवेश गर्नेछन् र पाँचौँ दृष्टि नवममा पर्नेछ, एकादशमा पनि पर्नेछ र पाँचौँ दृष्टि नवममा पर्ने, एकादशमा पनि पर्ने। भाग्य त जबरजस्त नै देखिन्छ हो मेरो प्रिय मित्र तपाईँका लागि। भाग्यका स्वामी भएर चतुर्थमा बृहस्पति, सुख मिल्नेछ, कुनै न कुनै ठुलो र महत्त्वपूर्ण काम, विशेष कार्यहरू बन्नेछ हैन। त्यसमाथि पनि शुभ कार्य, माङ्गलिक कार्यहरू त हुने नै भइहाल्यो। यो समयमा बहुत शुभ देखिन्छ। बृहस्पति एक्जल्टेड हुँदैछन्, फेरि पञ्चममा आउँदैछन् हैन। तपाईँ नवममा दृष्टि रहनेछ भनेपछि एकादशमा र पञ्चममा दृष्टि पर्नेछ, यो त अत्यन्त शुभ मानिन्छ। कुनै न कुनै शुभ समाचार, गुड न्युज मिल्न सक्छ तपाईँका लागि हैन। करियरमा पनि विदेश बस्नेहरूका लागि एकदमै समय राम्रो देखिन्छ। कुनै न कुनै चेन्ज हुन सक्ने, कुनै न कुनै राम्रो ग्रोथ, उन्नति हुन सक्ने सम्भावना देखिन्छ। गरिएको काममा अलिकति तपाईँमा एग्रेसन बढ्न सक्छ, अलिकति आक्रोश बढ्न सक्छ, यो चाहिँ कन्ट्रोल गर्नु पर्ला। अलिकति बाणीमा कन्ट्रोल चाहिँ तपाईँले राख्नुपर्ने देखिन्छ। अरू तपाईँ विदेशमा बस्नेहरूका लागि पनि करियरमा एकदमै राम्रो समय देखिन्छ। अब अन्तमा के उपाय गर्ने त्यो समयमा? हरेक ग्रहले दिने अशुभ फलहरू छन् केही भने ती कटौती भएर जाउन् र पुरा शुभ फल प्राप्त होस् भन्नका लागि तपाईँले रेगुलर रूपमा, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला हैन। शनिको अब साढे साती चलिरहेछ, तपाईँले शनिबारको दिन पिपलको वृक्षमा जल चढाउने, तोरीको तेलको तिलको दियो बाल्ने, 5 पटक अथवा 7 पटक पिपलको परिक्रमा गर्ने, अथवा तपाईँले चाहिँ ओम शन शनिश्चराय नमःको मन्त्र जप गर्ने, दिन दुखी गरिबलाई भोजन गराउने, अथवा त कालो छाता, कालो वस्त्र, कालो कपडा, अन्न आदि तपाईँले दान गर्ने कार्यहरू गर्दै रहनुहोला। अवश्य पनि तपाईँलाई समय शुभ भएर जानेछ, तपाईँमा सकारात्मक सोचको जागृति भएर जानेछ। पोजिटिभिटी असाध्यै महत्त्वपूर्ण कुरा हो। सोच जहिले पनि सकारात्मक राख्ने, कर्म जहिले पनि सत्कर्म गर्ने। शनि भनेका न्यायका कारक ग्रह हुन्, त्यो हुनाले गलत सोच, गलत सङ्गति, गलत खानपानबाट पनि बच्नु पर्यो। बाणी पनि शुद्ध रहनु पर्यो, बाणीमा पनि के हुनु पर्यो, अशुभता जोड्न भएन है। क्षुद्र बोली, अशुभ वचनहरू कसैलाई पनि नलगाउनु होला, किनकि शनि यो कारणले पनि तपाईँसँग रुष्ट हुन्छन्। झन् यो साढे सातीको फेजमा झन् तपाईँमा यस्तो बाणीमा कन्ट्रोल नहुने परिस्थिति हुनसक्छ। त्यो हुनाले मैले जहाँ जाँदै यो कुरा दोहोऱ्याएर भने बाणीमा कन्ट्रोल लगाम लगाउनु होला। मैले घोचेर कसैलाई पनि बोल्दिनँ, म सोचेर बोल्छु भन्ने कुरा हर कदम दिमागमा राखिराख्नुहोस्। मैले भनेका उपायहरू गर्नुहोस्। तपाईँको लागि समय अबको 6 महिनाको समय है, असार मध्य पछाडिबाट 6 महिनासम्मको समय चाहिँ तपाईँको लागि एकदमै राम्रो देखिन्छ। के के हिसाबले राम्रो, के के नराम्रा देखिएका कुरा पनि के के हिसाबले नराम्रो, मैले सबै कुरा बेली विस्तार लगाएँ। तपाईँले बुझ्नु भएन भने एकपटक फेरि रिपिट गरेर सुन्नुहोस् र भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस्। अहिले भने तपाईँसँग छुट्टिनुभन्दा अगाडि भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउने बाचा गर्दै यतिन्जेल हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।